Nepalese Canadian Society of Edmonton निकासीको आयोजनामा निकासी दिवस तथा नेपाली नयाँ वर्ष 2083 को अवसरमा विशेष कार्यक्रम एडमन्टन स्थित निकासी हलमा भव्य रूपमा सम्पन्न भएको छ। साँझ 5 बजेदेखि 9 बजेसम्म सञ्चालन भएको उक्त कार्यक्रममा एडमन्टन स्थित नेपाली समुदायका सदस्यहरूको उत्साहजनक र उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रम दर्ता तथा नेटवर्किङबाट सुरु भई सहभागीहरूबीच आपसी चिनजान र भलाकुसारी गर्ने अवसर सिर्जना भएको थियो। संस्थाका अध्यक्ष रेखा पौडेलले स्वागत मन्तव्य व्यक्त गर्दै नयाँ वर्ष 2083 को शुभकामना दिनुका साथै संस्थाले समुदायमा खेलेको भूमिकाको बारेमा प्रकाश पार्नु भएको थियो। त्यसै गरी संस्थाका उपाध्यक्ष ध्रुव श्रेष्ठले मन्तव्य राख्दै समुदायको एकता, सहकार्य र सक्रिय सहभागिताले मात्र यस्ता कार्यक्रमहरू सफल बन्ने उल्लेख गर्नुभयो। उहाँले भविष्यमा अझ प्रभावकारी र समावेशी कार्यक्रमहरू आयोजना गर्ने योजना रहेको पनि जानकारी गराउनुभयो। कार्यक्रमको सञ्चालन संस्थाका सचिव सौगात केसीले गर्नुभएको थियो। सांस्कृतिक कार्यक्रम अन्तर्गत विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरिएका थिए। विशेष गरी निकासीद्वारा सञ्चालित नेपाली जुनेली स्कुलका विद्यार्थीहरूले आफ्नो आकर्षक नृत्य प्रस्तुत गरी उपस्थित दर्शकहरूको मन जितेका थिए। त्यस्तै गायक निश्चल नेपालको प्रस्तुतिले पनि माहौललाई थप उत्साहपूर्ण र रमाइलो बनाएको थियो। यसैबीच समुदायका आवश्यकताहरू पहिचान गर्ने तथा विशेष गरी वरिष्ठ नागरिक लक्षित कार्यक्रमहरूलाई अझै प्रभावकारी बनाउने विशेष केन्द्रित खुल्ला छलफल आयोजना गरिएको थियो। छलफलमा सहभागीहरूले आफ्ना विचार, अनुभव र सुझावहरू खुलेर राखेका थिए। प्राप्त सुझावहरूलाई आगामी कार्यक्रमहरूमा समेट्ने आयोजकले जनाएको छ। सोही अवसरमा नयाँ सदस्यहरूलाई सम्मान गरिएको थियो। संस्थामा आबद्ध भई समुदायप्रति योगदान गर्न इच्छुक सदस्यहरूको सहभागिताले संस्थाको दायरा अझ फराकिलो बन्दै गएको देखिन्छ। यस कार्यक्रमले नेपाली समुदायबीच आपसी सम्बन्ध सुदृढ बनाउनुका साथै नेपाली नयाँ वर्षको सुरुवातलाई उत्साह र उमङ्गका साथ मनाउने अवसर प्रदान गरेको थियो।